आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जाति विभेदलाई अन्त्य गर्न र शिव कला, सङ्गीत र साहित्यका धनी दलित समुदायलाई विकासको मूल प्रवाहमा ल्याउनको लागि चाहिँ एक अभियान हो। यस कार्यक्रममा हामीले विशेष गरेर चाहिँ राज्यले बनाएका संविधान, नियम कानुनको प्रावधानहरू के छ, सरकारले लागू गरेका नीति कार्यक्रमहरू के छन् र त्यो दलित समुदायसँग पुगेको छ कि छैन, के समस्या छ र दलित समुदायको आर्थिक, सामाजिक, शैक्षिक र समग्र विकासको लागि राज्यले अब कसरी काम गर्न आवश्यक छ त भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी अहिले महिला हिंसा विरुद्ध 16 दिने अभियान अगाडि बढेको छ, त्यो सन्दर्भमा र विशेष गरेर दलित महिलाको सशक्तिकरणको लागि राज्यले अब कसरी काम गर्न आवश्यक छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका माननीय सांसद आशा विक र दलित अधिकारकर्मी मीना स्वर्णकारजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको प्रारम्भमा मीना स्वर्णकारजी, होइन, यहाँ अब लामो समयदेखि होइन अधिकार क्षेत्रमा काम गरिराख्नु भएको छ, राष्ट्रिय दलित आयोगको पूर्व सदस्य र दलित उपेक्षित उत्पीडित दलित वर्ग विकास समितिको पनि केन्द्रीय सदस्य हुँदै लामो समयसम्म यहाँले दलित महिलाको सवालमा आवाज उठाइरहनु भएको छ। के छ आजको स्थितिमा हेर्दाखेरि दलित महिलाहरूको मुख्य मुख्य समस्याहरू यहाँले के पाउनु भएको छ?
अहिलेसम्म दलितका महिलाहरूको परिवर्तन नभएका होइनन्, परिवर्तन भएका छन्। तर पनि अरू हिसाबमा एउटा यो सुखी समाज समृद्ध नेपाल भन्ने छ, तर त्यो पनि सिङ्गो दलित बाहेकको छ। त्यसमा भित्र पनि दलित महिलाहरूको अवस्था, सरकारको नीति निर्माण नीति निर्देशन कार्यक्रममा पनि दलित महिलाहरूको सक्रियता भूमिकाहरू उहाँहरूलाई उठाउनु पर्ने विषयहरू अझै चाहिँ पछाडि परेको छ, अझै पितमा छ। र स्थानीयदेखि लिएर सङ्घमादेखि लिएर प्रदेशमादेखि लिएर हरेक क्षेत्रमा दलितका महिलाहरूको अझै सशक्त, अझै उठ्नुपर्ने आवाजहरू उहाँहरूलाई दिनुपर्ने सरकारले एउटा न्याय दिनुपर्ने ठाउँमा पनि पुगेको छैन, सूचना पनि छैन। उहाँहरूलाई हरेक क्षेत्रमा छाया नै छ। अब त्यसलाई केही उठाउनु पर्ने अझै छ।
आवश्यक छ भनेपछि के के क्षेत्रमा दलित महिलाहरूले विभेद भोग्नु परिरहेको छ त? के केमा हो विभेदका कुरोहरू?
सार्वजनिक क्षेत्रमा छ,
सार्वजनिक क्षेत्रमा अहिले पनि होटलमा त्यस्तो छैन होला, धारा पँधेरामा विभेद छैन होला।
धारा पँधेरामा पनि छ। जिल्ला गाउँ वडा क्षेत्र त गाउँघर समाज त अझै त्यही छ नि, उठेको छैन नि त अझै।
उठेको छैन। ए
त्यहाँको रीतिरिवाज, त्यहाँको परम्परा, त्यहाँको चाहिँ विभेद गर्ने जुन शैली छ, उचनिचको भेदभाव छ, त्यो अझै हटेको छैन नि त, त्यो त छ नै त्यही।
ए
अब देशमा लोकतन्त्र गणतन्त्र आएको छ, यो लोकतन्त्र गणतन्त्रले ब्युरोक्रेसीमा छैन, न्यायपालिकामा छैन, कार्यपालिकामा छैन।
अन्तर्जातीय विवाहको कुराहरू पनि आउँछ। के छ अन्तर्जातीय विवाहमा दलित महिलाले भोग्नुपर्ने विवाहका?
अन्तर्जातीय विवाहमा महिलाले धेरै भोगेका छन्। एक त महिला सबैले भोगेका छन् नै, अन्तर्जातीय त दलितका महिला मात्रै हुँदैन, गैर दलितका महिलाहरूले पनि हुन्छ नै त्यहाँ। तर त्यसमा पनि दलित महिलाहरूले एउटा बुवा आमादेखि लिएर दाजुभाइदेखि लिएर आफ्नो एउटा परिवारसँग पनि पछाडि धेरै के अरे हट्नु परेको छ। अनि त्यो कुरामा पनि न्यायपालिकाले बोलिदिनको लागि फेरि उही गैर दलितहरूले देख्लास पख्लास भन्ने के अरे धाक धम्की देखाउने, अनि मुद्दा दर्ता नगरिदिने, अनि उसलाई चाहिँ पीडा, अनि उसको आँसुभन्दा साथी पनि कोही हुँदैन, उसको वेदना बुझ्ने पनि कोही हुँदैन। कतिपय हत्या भएका छन्, कतिपय कति कस्ता केसहरू छन्। हामी सबैको आवाज त अझै पनि अब हजुरले देखाइरहनु भएको छ, हजुरसँगै हुनुहुन्छ होइन, हजुर त कानुनको पनि व्यक्ति हो। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा यो
त्यो समस्या छ
गैर दलित र दलितको विवाहमा दलितका महिलाले जस्तो पीडा भोगेका छैनन्, मर्नु अरू कोही परेको छैन, मर्नु परेको छ, उनीहरूलाई कति विपद छ, हत्या छ, तर समाज कहाँ छ त्यो बोलेको छैन।
छैन, यो खालको जस्तो छ होइन। हरेक वर्ष सरकारले 16 दिने महिला हिंसा विरुद्धको अभियान चलाइरहेको छ होइन, धेरै लामो समय भयो। के छ दलित महिलाहरूमाथि हुने हिंसा कतिको न्यून भएको छ, यो कतिको उपलब्धिमूलक देख्नुहुन्छ यहाँले? 16 दिने अभियान दलित महिलालाई छुवाएको छ कि छैन? दलित महिलासँग सम्बन्धित के छ
महिलामा त पीडा त सबैको छ नै, तर त्यो भित्र पनि दलितका महिलाहरू जति भोग्नु परेको छ पीडा, त्यो अरू महिलाले भोगेका छैनन्।
यो 16 दिने अभियानले?
यो 16 दिने अभियानले अब दलितका महिलाहरूलाई जुम्लाका महिलाहरू छुनु पर्यो, दार्चुलाका महिलाहरू, मधेसका महिलाहरू, के अरे हिमालका महिलाहरू, पहाडका महिलाहरू, तराईका महिलाहरूलाई, त्यसभित्र पनि दलितका महिलाहरूलाई उठाउनु पर्यो।
कहाँ मधेसका महिलाहरू गर्नु पऱ्यो, महिला
यो लैङ्गिक हिंसा कसरी हट्छ, लैङ्गिक हिंसाको कसरी अन्त्य हुन्छ भनेर 16 दिने अभियान, यो 16 दिनको चाहिँ हामीले जहाँ भौगोलिक क्षेत्र छ, जहाँ पहुँच छैन दलित महिलाहरूको, जहाँ सरकारले मतलब जहाँ त्यहाँको स्थानीय निकाय छ, प्रदेश निकाय छ, तिनीहरूले पनि त्यहाँ एउटा सरकारको नीति तथा कार्यक्रमभित्र त्यो चाहिँ पारिदिनुपर्छ। अनि मात्र लैङ्गिक हिंसाको अन्त्य हुन्छ।
भन्ने कुरा।
परिवर्तन त रातारात त हुँदैन, तर पनि 16 दिने अभियानले समग्र महिला त छँदैछौँ, तर त्यो भित्र पनि दलितका महिला छ। दलितका महिलाहरूको आवाज, दलितका महिलाहरूको रोदन, दलितका महिलाहरूको उत्पीडनलाई ल्याउनु पर्यो।
आशा विश्वकर्माज्यू है, यहाँ चाहिँ अब संसदमा अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ।
ल धन्यवाद।
अहिले संसदमा अहिले कुन समितिमा?
म सामाजिक महिला तथा सामाजिक बालबालिकाकोमा छु।
बालबालिका समितिमा होइन? 16 दिन अभियानबाटै सुरु गरौँ। 16 दिने अभियानमा यहाँ अब अहिले सत्तापक्षको पनि सांसद हुनुहुन्छ, सरकारमा हुनुहुन्छ होइन? के छ 16 दिने अभियानलाई कसरी अगाडि बढाइराख्नु भएको छ, के छ?
यो अभियान चाहिँ जरुरी किन छ भने अभियानहरू जबसम्म हुँदैनन् तबसम्म चाहिँ राज्यको निकायसम्म पुर्याउनका लागि, आवाजहरू बुलन्द गर्नका लागि, राज्यलाई अझै चाहिँ महिलाहरूको हकहितका लागि, महिलाहरूमाथि भएका चाहिँ हिंसाका लागि अझै राज्यलाई चाहिँ सचेत गराउनका लागि पनि यो अभियान आवश्यक छ र यो अभियानले राम्रै भूमिका खेलिराखेको छ।
हजुर,
यो चाहिँ गाउँ तह वडासम्म पनि पुग्न जरुरी छ। हामी काठमाडौँमा मनाइरहँदै गर्दा त्यो विकट एरियामा भएका महिलाहरू, त्यहाँ भएका हिंसाहरूको उसमा पनि यो सचेतना बढाउन अझै आवश्यक छ।
आवश्यक छ,
तर पनि फेरि पनि यो अभियानले, 16 दिने अभियानले महिलाहरूलाई एउटा यो 16 दिनसम्म जुन चाहिँ एउटा अभियानमा सबै पुरुष साथीहरू पनि यसमा लाग्नु भएको छ, यो आवश्यक छ र यसले राम्रै भूमिका खेलिरहेको छ।
गरेको छ।
त्यसमा हामी सांसदहरूलाई पनि सहभागी।
अर्को कुरा जस्तो अहिले मिनाजीले पनि कुराहरू उठाउनुभयो, दलित महिलाहरूले धेरै समस्याहरू छ भन्ने कुराहरू के छ?
हजुर
दलित महिलाहरूको मुख्य समस्याहरू यहाँलाई के लाग्छ, के कारणले अहिले पनि दलित महिलाहरू
होइन, एउटा कुरा हामी समग्र महिलाका कुरा पनि गरिरहेछौँ, त्यसभित्र दलित महिला होइन, महिलालाई हेर्ने दृष्टिकोणै फरक छ होइन।
दलित महिला
म सांसद, म सँगसँगै अर्को सांसद, तपाईँले हेर्ने दृष्टिकोण पनि फरक छ, अरूको कुरा नगरौँ न, त्यो महिला अनि त्यसमाथि झन् दलित महिला, त्यसको त हामी कल्पनै गर्न सक्दैनौँ नि। कति चाहिँ महिलालाई त यत्रो हिंसा छ, हेर्ने दृष्टिकोण फरक छ होइन, राज्यले हेर्ने दृष्टिकोण पनि फरक छ भने चाहिँ त्यसमाथि दलित महिला, त्यो हामीले अलिकता यदि कुरा गर्ने हो भने अलिकति पीडादायक नै अवस्था छ।
हजुर हजुर
त्यसमाथि पनि त्यसलाई पीडा मात्रै मानेर बसिरहनुभन्दा सुधारका कुराहरू अझै सुधार गर्न के गर्न सकिन्छ भन्ने कुराहरूतिर हामी जानुपर्छ।
हजुर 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 पहिला कारणतिर जाउँ। कारण के देख्नुहुन्छ त, किन अहिलेसम्म दलित महिलाहरूलाई अरू महिलाको हाराहारीमा
नै अब होइन, अरू महिलाको हाराहारीमा भन्दा पनि एउटा यस्तो भयो नि त, हामी सदियौँदेखि हिजोको हाम्रो राज्यको संरचना नै कसरी चाहिँ अब यस्तो लाग्न लाग्यो कि भगवान्को घरदेखि नै हामी चाहिँ अछुत हौँ भन्ने खालको कन्सेप्ट गएर हाम्रो राज्य अब हिन्दू धर्म नै यसरी चाहिँ सुरुवात भयो होइन।
भन्ने खालको
त्यसलाई तोड्नका लागि राजनीतिक दलहरूले प्रयासहरू नगरेको होइन। यदि त्यो प्रयासहरू हुँदैन थियो भने म आज यहाँ हुँदैन थिएँ होइन, हजुर आज त्यहाँ हुनुहुँदैन थियो।
हो, त्यहाँ हुन्छ, हो हो हो
र यसैको कुरामा आज एउटा वडामा एकजना दलित महिला अनिवार्य किन बनाइएको होला त होइन? त्यो वडासम्म पुग्नु, म अहिले सङ्घमा छु नि त, म एकजना सङ्घमा हुँदै गर्दा त्यसको प्रतिफल कमै हुन्छ होला। एकजना वडामा एउटा वडा सदस्य दलित महिला भनेर त्यत्तिकै ल्याइएको होइन। यसलाई सोच्ने हो भने हुन त अहिलेको परिवेशमा चाहिँ एकजना दलित महिलालाई त्यत्तिकै जो गर्नको लागि लगिएको छ भन्ने लाग्न सक्छ, तर त्यो उद्देश्य छ। राज्यले पनि त्यसलाई गर्न खोज्नुको कारण सशक्त भएर ती वडामा भएका महिलाहरू सशक्त हुनुभयो भने एउटा के उखान छ भने एउटा नारी शिक्षित भयो भने पुरा परिवार शिक्षित हुन्छ भने जस्तै एकजना दलित महिला त्यहाँ पुग्नु भनेको र त सही कारणले सही हिसाबले त्यहाँ हामीले पुर्याउन सक्यौँ, तिनीहरूलाई सशक्त बनाउन सक्यौँ भने राज्यको मूल प्रवाहमा भोलि उनी एकदम चाहिँ बलियो भएर अरू महिला सरहको समाजले हेर्ने दृष्टिकोण पनि, समाजले हेर्ने दृष्टिकोण पनि त परिवर्तन हुन जरुरी छ। म मात्रै म हुँ भनेर त भएन नि, समाजले मलाई कसरी हेर्छ, समाजलाई हेर्ने लायक बनाउनका लागि कस्तो चाहिँ परिवेशबाट हामीले ल्याउनुपर्छ भन्नका लागि पनि मलाई लाग्छ अहिले प्रत्येक वडामा एकजना वडा सदस्यको जुन हामीले चाहिँ संरचना गरेर हामी संविधानमा चाहिँ लेख्न सफल भयौँ। त्यसै गरेर चाहिँ यति पर्सेन्ट महिलाहरू चाहिँ प्रदेशमा, यति पर्सेन्ट महिलाहरू चाहिँ दलित महिला चाहिँ के अरे सङ्घमा भनेर जुन खालको एउटा राज्यको नीतिमा एउटा निकायमा ल्याउन सफल भएका छौँ, त्यो पनि एउटा हाम्रो लागि चाहिँ अब सँगसँगै महिलासँग अरू महिला सँगसँगै हिँड्न सक्ने बनाउने, अरू महिला सँगसँगै समाजले पचाउन सक्ने बनाउनका लागि हामीलाई चाहिँ राज्यले एउटा वातावरण तयार गरेको छ।
सङ्घमा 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 नीति बनाएको छ, चाहिँ उपलब्धि हो।
यति गर्दै गर्दाखेरि पनि हाम्रो मात्रै सोच बदलिएर हुँदो रहेनछ कि हाम्रो समाजमा भएका निकायहरू, हाम्रा समाजमा भएका चाहिँ जति पनि परिचालित हुने गैर सरकारी सरकारी सङ्घ संस्थादेखि लिएर हाम्रो समाजमा भएका जुन व्यक्तिहरू छन् उहाँहरूको मानसिकता पनि परिवर्तन गर्न जरुरी छ।
आवश्यक छ।
त्यस कारणले गर्दाखेरि यसका लागि फेरि जति जे गरे पनि यसका लागि भूमिकामा पुर्याउने त राजनीतिक दल नै हो, होइन, राजनीतिक दल नै हो।
हो राजनीतिक दल ठिक छ। हो हो
त्यस कारणले गर्दा अतिभन्दा अति विपन्न समुदाय वर्गलाई चाहिँ यो राज्यको हरेक निकायमा सरकारीदेखि लिएर गैर सरकारीदेखि राजनीतिक तहसम्म पुर्याउनका लागि राज्यको नीति तहमा जबसम्म हामीले चाहिँ एउटा यति पर्सेन्ट ल्याउनै पर्छ, बाध्यकारी जुन चाहिँ संविधान हुँदैन, त्यसका लागि त हामी संविधानमा चाहिँ यतिसम्म हामी आउन सफल भएका छौँ।
मिनाजी होइन, यहाँ अब राष्ट्रिय दलित आयोगको पनि सदस्य हुनु, दलित विकास समितिको पनि त्यहाँ गर्दाखेरिको अनुभव होला र त्यसपछि अहिले प्रत्येक वडामा दलित महिला सदस्यको होइन सबै राजनीतिक दलहरूको मुख्य उपलब्धि भनेर भनाइ छ। अनि कार्यान्वयनमा कहाँ कहाँ तपाईँले समस्या देख्नुहुन्छ त?
होइन, त्यो 753मा दलित महिला मात्रै भयो भनेर त्यही हो त परिवर्तन? त्यो परिवर्तन होइन नि त।
ठिक छ।
अरूको चाहिँ तुलनामा हाम्रो एकजना प्रत्येक एकजना त्यो त राज्यको नीति राज्यले गर्नुपर्ने भएर होइन त्यसरी आएको कुरा हो।
समस्या के छ दलित महिला सदस्यहरू?
हो त्यसैलाई पनि त्यो सधैँभरि त्यही मात्रै होइन नि त। अब एकजना प्रत्येक वडामा प्रत्येक के अरे सङ्घमा एकजना मात्रै भनेर वर्गले र समुदायले त्यही हित चाहेको हो त, त्यति मात्रै चाहेको होइन नि त। किनभने सिङ्गो पछाडि परेको यो समुदायको विशेष आरक्षणसहित क्षतिपूर्ति सहितको माग हो नि त हाम्रो त, भने एकजनामै सीमित हुने हो त एकजना। अनि त्यो एकजनाले पनि अहिले पनि भनौँ न, सरकारले अहिले मन्त्रीहरू सबै दिएको छ, के हाम्रो माननीय राज्य मन्त्री रूपा विश्वकर्मा मात्र भएर पुग्यो त? वर्गले त्यही चाहेको थियो, समान प्रतिनिधित्व चाहियो भन्न खोजेको हामीले।
समानुपातिक पद्धति चाहियो भन्ने।
र ती महिलाहरू पनि जसो गाउँपालिकामा होस्, वडापालिकामा, नगरपालिकामा जहाँसुकै होस्, तर ती दलित महिलाहरूलाई सशक्त बनाउन निमित्त त राज्यले छुट्टै कार्यक्रम बनाउनु पर्यो, बजेट दिन पर्यो, त्यहाँनिर उहाँहरूलाई कसरी चाहिँ सशक्त एउटा चाहिँ पावरफुल बनाउनु पर्यो, जो कि उहाँहरूले फेरि पछिको आफ्नो जेनेरेसनलाई पनि अझ तयार बनाउनको लागि यी कुरा धेरै कुराहरू छन् नि।
हो हो त्यो आवश्यक। दलित महिलाभित्र पनि जस्तो अब मधेसका दलित महिलाहरूको अवस्था होला होइन, तपाईँ आफै दाङ जिल्लाको हुनुहुन्छ, दाङ जिल्लामा पनि त वादी समुदायको महिलाहरू, गन्धर्व समुदायको महिला, के के छ समस्याहरू त
हजुर, एकदमै छ। वादी समुदायका महिला, गन्धर्व समुदायका महिलाहरू, उनीहरूको समस्यालाई त्यो जिल्लाले, त्यो जिल्लाको कार्यपालिका न्यायपालिकाले छुँदै नछुने भएपछि त उनीहरूको सिप छ, उनीहरूको प्रतिभा छ, उनीहरूको क्षमता छ, योग्यता छ धेरै।
उनीहरूले भोग्नु पर्यो?
अहिले चाहिँ अहिलेको जेनेरेसनमा धेरै राम्रो उनीहरूको एउटा के अरे एजुकेसन छ, तर त्यो एजुकेसनको सदुपयोग छैन भने उनीहरूको सिपको आधारमा उनीहरूलाई रोजगारी दिनु पर्यो, उनीहरूको सिपको आधारमा उनीहरूलाई बजेट दिनु पर्यो, कार्यक्रम दिनु पर्यो। अनि यो छुवाछुत मुक्त घोषणाको भनेर त्यो टोलमा, त्यो बस्तीमा जानु पर्यो, उनीहरूको आधारभूत समस्याहरू ल्याएर के अरे सकारात्मक विभेद भनेर भनिरहेको हुन्छ, तर सकारात्मक विभेद त त्यो समुदाय वर्गमा हुनुपर्छ। अनि मात्रै गन्धर्व समुदायका महिला, वादी समुदायका महिलाहरू हुन त आउनु भएको छ वडामा, के अरे माननीयमा पनि हुनुभएको छ, तर पनि अरूको तुलनामा त त्यो भएन नि त हजुरको।
भएको छ। अर्को कुरा यहाँले अलिक प्रश्न पार्नु होइन, जस्तो दलित महिला वडा सदस्यहरूको छ नि, अब धेरै ठाउँमा चाहिँ यो जाति विभेद भोगेको घटनाहरू आइरहेछन् होइन, दलित महिला प्रत्येक वडामा सदस्य त हुनुभयो, उहाँलाई के के समस्या?
तर अधिकार छैन नि त, अधिकार छैन उहाँलाई, अधिकार छैन, अनि विभेद छ उहाँ पनि।
एउटा त अधिकार छैन, अर्को विभेद। अच्छा,
अनि अर्को कुरा उहाँलाई फेरि उहाँले लानुपर्ने बजेटहरू कहाँ कहाँ छ, कहाँ कहाँ दिएको छ दलित महिलाहरूलाई बजेट?
कुनै अधिकार दिए जस्तो गएको थियो।
कहीँ पनि दिएको छैन नि। दलित महिलामा दिने बजेट खै होइन, लैङ्गिक बजेट त छुट्याउनु पर्थ्यो नि त, लैङ्गिक बजेट कटाएको छ।
ए
अनि आमाको नामबाट नागरिकता बन्ने बेला ती सरकारले यो नीति पास गरेको छ, तर दलितका महिलाहरू अझ रोइरहेका छन्। एकजना वडा सदस्यले गएर त्यो आफ्नो बस्ती आफ्नो गाउँघरमा स्कुल नगएका बालबालिकालाई निःशुल्क शिक्षा छ है, 1 देखि 12 सम्म निःशुल्क शिक्षा छ, ल पढ्न जानुहोस् निःशुल्क भनेर खोइ भन्न गएको खोइ त्यो जान्नुहुन्न।
ए भनेपछि
अनि बालबालिकाहरू रोइरहेका छन्, जहाँ पनि स्कुलमा विद्यालयमा हामी जान्छौँ झगडा गर्न, हामी बोल्नु परेको छ। त्यहाँको कार्यपालिकाका सदस्य, न्यायपालिकाको सदस्य, वडाका सदस्यहरू कहाँ हुनुहुन्छ? उहाँहरूलाई सशक्त बनाउनको लागि, उहाँहरूलाई शिक्षित बनाउनको लागि तपाईँहरूको अधिकार यो भनेर खोइ भनिदिएको हो। किनाराका साँझी बस्ने, अनि के अरे बैठकमा बस्ने, अनि पार्टीको झन्डा उठाउने, अनि पार्टीको झन्डा पार्टीको अध्यक्षले जे जे भन्नु त्यही मान्ने, अनि आफ्नो अधिकार वञ्चित भए त्यही हो त ठाउँ त, त्यो बरु नचाहिए के हुन्छ?
भनेपछि अनि हो, अनि अर्को दलित महिला वडा सदस्यहरूलाई होइन पार्टीको तर्फबाट क्षमता विकास कतिको प्रशिक्षण दिएको पाउनुहुन्छ पार्टीबाट?
हो, अहिलेसम्म प्रशिक्षण छैन। एक म त कुनै पनि छैन, किनभने यो छँदा पनि छैन।
पार्टीबाट होइन, कुनै पनि पार्टीबाट त्यस्तो छैन।
र अर्को कुरो म त हाम्रो मान्यज्यूलाई आग्रह गर्न चाहन्छु होइन, किन उहाँ त दुई दुई पटक अब माननीय हुनुभएको छ, संविधान बनाउने बेला पनि मान्य हुनुभयो र अहिले सङ्घमा संविधान बनिसके पनि मान्य हुनुभएको छ। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने होला आफ्नो पार्टीमा आफ्नो दलमा समस्या त हुन्छ नै, तर हामी त पार्टीभन्दा माथि उठेर आफ्नो वर्ग र समुदायको लागि लड्ने हो नि त। अनि म के आग्रह गर्न चाहन्छु, तपाईँहरू माननीयहरूले, हाम्रो दलित माननीयज्यूहरूले, महिला माननीयज्यूहरूले अथवा दलित पुरुष माननीयज्यूहरूले पनि यो प्रत्येक वडामा, प्रत्येक नगरपालिकामा, प्रत्येक गाउँमा, प्रदेशका त्यहाँ गएर एउटा कार्यक्रम राखौँ भन्छु कि, किनकि के के भएको छ त उहाँहरूले आफ्नो आफ्नो आफूमा भएको विभेद, आफूमा भएको अपमान, आफूमा भएको पीडा त ल्याउनुहुन्छ होला नि त होइन।
हुन्छ,
अब ती कुराहरू त्यहाँबाट ल्याएको भयो भने के हुन्छ भने तपाईँहरूले ल है हामी त यहाँ छौँ, अब नीति निर्माण पास गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ होइन। सङ्घले त सङ्घीय सांसदले त नीति पास गर्ने हो, अनि त्यहाँ पास गर्नुहोस्, यो कुरा गर्नुहोस् भनेर त्यही सङ्घको मन्त्री, त्यही विषयको कुन मन्त्रालय छ त्यो मन्त्रालयबाट त्यो मन्त्रीज्यूलाई यो पास गर्नुहोस् भनेर पास गराउने हो, अनि बल्ल त्यहाँ कुरा अधिकार जान्छ।
ठिक छ,
म मिनाजीको कुराबाटै सुरुवात गर्छु।
के पुरानो हो त्यहीँबाट सुरु।
कसरी सुरुवात गर्छु भने
पहिला समितिले के काम गरिरहेको छ, कहाँनिर लेखिन्छ, अब के भयो?
नै हामी समिति कुरामा पनि आउँला। मैले अघि नै एउटा कुरा के भनेको थिएँ भने हिजो हामीलाई हेर्ने दृष्टिकोण, हिजो हामी हाम्रा दलितहरूले गरेका सङ्घर्ष र हिजो हाम्रो समाजले हामीमाथि लगाएको कलङ्क,
हजुर
यी सबै कुराहरूलाई चिर्नको लागि सुस्तरी नै आउने होला नि होइन। नीतिगत विधिगत जसरी सोचेका छौँ हामी त्यसरी भएको छैन।
छैन,
र त्यो मानेमा चाहिँ म राज्यलाई पनि म सांसद छु र म मेरो पार्टीसँग पनि कहिले पनि डराएको छैन। दलितको इस्युमा कुरा गर्न, दलितका भएका मुद्दाहरूमा चाहिँ कुरा गर्न। तपाईँलाई त नेपाली कङ्ग्रेसको बारेमा थाहा पनि छ। नेपाली कङ्ग्रेसभित्र हामी सबै कुराहरू चाहिँ उठाउन सक्छौँ, सबै कुराहरू भन्न सक्छौँ। नेपाली कङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसले चाहिँ विधानमा चाहिँ आफ्ना चाहिँ त्यो सङ्ख्या कम होला तर चाहिँ 9 जना हामी चाहिँ के भन्छ केन्द्रीय सदस्यहरू छौँ होइन।
केन्द्रीय सदस्य हुन्छ, ठिक छ,
अब मैले महिलाको कुरा त्यहाँ त एकजना दलित महिला किन ल्याइएको होला भन्ने प्रसङ्गमा किन कुरा गरेको भने जुन समुदायलाई समाजमा पचाउन गाह्रो छ नि त, हाम्रो समुदायले मान्दैन भनिरहेको छौँ नि त। भनेपछि हिजोको दिनभन्दा त अहिले मिनाजीलाई हेर्ने दृष्टिकोण, आशाजीलाई हेर्ने दृष्टिकोण, अरूजीलाई चक्रमानजीलाई हेर्ने दृष्टिकोण त केही न केही फरक छ नि त। तर पनि फेरि पनि हाम्रो सोच परिवर्तन भइरहेको छैन। त्यो सोच परिवर्तन अब जस्तो तिनलाई सशक्त कसरी बनाउने होइन, अझै लायक कसरी बनाउने भन्ने इस्युमा चाहिँ हामी जान जरुरी छ।
हो हो, त्यो चाहिँ हो
हामीले त्यहाँसम्म संविधानमा यदि त्यो व्यवस्था गरिँदैन थियो भने त्यो एकजना दलित महिला पनि पुग्न सक्दैन थियो क्या, म पनि यहाँ आउन सक्दैन थिएँ।
हजुर, हो हो, मानवजीले भनेको कुरा हजुर ठिक छ,
त्यो संविधानमा अनिवार्य व्यवस्था गरेका कारणले गर्दा हामीले एकजना भए एउटा वडामा एकजना महिला सदस्य कम हो तैपनि फेरि पनि हामीले त्यो पुर्याउन कोसिस गरेका छौँ, पुगेको छ। अब त्यसलाई सशक्त कसरी बनाउने त? जस्तो म त मेरो जिल्लामा जान्छु, हुनसक्छ मैले सबै दलकोलाई भेट्न नसके पनि मेरो पार्टीका दलित वडा सदस्यहरू, दलितका वडा अध्यक्षज्यूहरूलाई बोलाएर हाम्रो मेयरले राम्रो गरिरहेछन् कि छैनन्, तपाईँहरूलाई गर्ने कुरामा कुनै समस्याहरू छन् कि, दलितको सवालमा मैले केही गर्नुपर्ने छ कि भनेर मैले मेरो ठाउँमा मेरो ठाउँमा मैले गरि नै राखेको छु।
ठिक छ,
दोस्रो कुरा, जुन दलितको बजेट भनेर जुन जानी गरेको छ, योभन्दा अगाडिको कार्यकालहरूमा दलितका नाममा आएका बजेटहरू मेयर अध्यक्षज्यूहरूले काटेर अन्त लगाइदिने रहेछ होइन। हामीले चाहिँ प्रत्यक्ष गएर हामीले आफैले के भनेका छौँ भने दलितका नाममा आएका जुन बजेटहरू छन् वडामा पालिकामा जुन बजेट आउँछ, तपाईँहरूले अन्य कार्यमा कुनै पनि कुरामा तपाईँहरूले लगानी गर्न पाउनु हुँदैन। त्यो नितान्त दलितका लागि, महिलाका लागि, हामी त दलित महिलाको पनि कुरा उठाउनु पऱ्यो नि, दलित महिलाभित्र दलित महिला पर्ने हो नि। त्यस कारणले गर्दा दलितका नाममा त विशेष भनेकै छौँ, त्यसमाथि पनि महिला र दलितका नाममा आएका जुन बजेटहरू छन् ती महिला सशक्तिकरण गर्नका लागि र हाम्रा कार्यपालिका सदस्यजीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सशक्त बनाउनका लागि अहिले त मलाई लाग्छ सङ्घ प्रदेशले पनि ठाउँ ठाउँमा एउटा चाहिँ के कार्यक्रम गरेर ती महिलाहरूलाई सशक्त बनाउन लागि मलाई लाग्छ 6 महिनामा, 2 महिनामा, 3 महिनामा पार्टीले नगरे पनि राज्यले गरिरहेको छ।
राज्यले गरिरहेको छ,
तिनलाई कसरी सशक्त बनाउने र आफूलाई चाहिँ आफ्नो वडादेखि लिएर चाहिँ पालिकाभरि नै कसरी सशक्त भएर म हिँड्ने, दलितको प्रतिनिधित्व मैले कसरी गर्ने, केही नभए पनि अहिले उसले ठिक छ हामीले राम्रो मान्छे पठाउन सकेका छैनौँ होला। हामीसँग मिनाजीले भने जस्तै गरेर सबै मान्छे सबै वडामा पुगेको छैन होला। कति 23वटा वडामा त हामीले सुनेको छौँ कि वडा सदस्य लडाएन, दलितै छैन भनिरहेछ होइन।
छैन, छैन,
त्यो चाहिँ हाम्रो समितिमा बुँदा आएको थियो र पछि चाहिँ विभिन्न महिला सङ्घ संस्थाहरूले पनि एउटा प्रोग्राम चलाउनु भएको थियो।
हजुर
या त त्यहाँ दलितका सांसद या दलितका गैर सरकारी महासङ्घका हुन्छ, कहाँ कहाँको हुन्छ, प्रतिनिधि बनाएर हामीलाई पठाइदिनुहोस्, त्यहाँ कि त दलितै छैन भन्न पर्यो, नत्र भने त्यो राजनीतिक दलको दायित्व हो, उसले जहाँबाट ल्याए पनि जसरी ल्याए पनि दलित महिलै ल्याउनुपर्छ, हाम्रो माग छ।
अनि अर्को हुन्छ त्यसलाई अर्को मानिस अलिकति प्रश्न, यो चाहिँ जस्तो यहाँको समितिबाट दलित महिलाको त्यस्तो ठोस केही त्यस्तो निर्णयहरू भएको छ?
हामीले त्यो चाहिँ कुरा उठाएका पनि छौँ। हजुर हजुर, त्यस्तो ठोस निर्णयहरू हाम्रो समितिमा अलिकति धेरै विधेयकहरू पनि आउँदैन।
भएको छैन? ए भएको छैन, भर्खर छलफल हुँदैछ।
यो अब हामी चाहिँ होइन, भर्खर छलफल होइन, हामीले दलित आयोगले गरेका के के कुराहरू गरेको छ, मधेसी आयोगहरूले के के कुराहरू गरेको छ, राज्यले सुनेको छ कि छैन होइन, जस्तो महिला आयोग जतिको चाहिँ बलियो दलित आयोग छ कि छैन होइन, हामीले हाम्रो समितिबाट सरकारलाई केही दबाब दिनुपर्ने छ कि होइन, त्यस्ता कुराहरूको लागि छलफलमा हामीले निरन्तर सबै जनजाति महासङ्घ, थारू महासङ्घ, के भन्छन् दलित आयोगदेखि लिएर महासङ्घ भन्ने आयोगहरू सबै जति पनि मुस्लिम आयोग सबै आयोगहरूलाई बोलाएर छलफल गर्ने हामीले गरेका छौँ।
ए महिला आयोगले गरेको कुरा छैन? ए आयोग सबैलाई
अनि हाम्रो माग चाहिँ के छ भने, हामीले माग भन्दा पनि हामीले चाहिँ समितिले के भनेर पठाएको छ भने जतिको चाहिँ के अरे महिला आयोगको अधिकार छ, मानव अधिकारको उसमा अधिकार छ, त्यत्तिकै चाहिँ दलित आयोगलाई पनि तपाईँहरूले हामीले सरकारले बनाउनुपर्छ भनेर हामीले चाहिँ एउटा लेखेर पनि पठाएका छौँ।
हजुर
महिला आयोग, महिला हाम्रो बालबालिका समितिबाट, सामाजिक समितिबाट लेखेर पनि पठाएका छौँ।
अच्छा
र दलित आयोगको विशेष गरेर चाहिँ हामी सांसदहरूलाई के थियो भने यो जुन सूचीकृत गरेर पठाएका जातिहरू छन् र एउटा चाहिँ मधेसी आयोगले पनि हामीसँग त्यो कुरा राखेको थियो र त्यो सूचीकृत गरेर पठाएका उहरू चाहिँ प्रधानमन्त्री सरको उसबाट त्यो सूचीकृत गर्नेमा चाहिँ पहल हुनुपर्ने भएकोमा त्यसमा प्रधानमन्त्रीज्यूहरूले ध्यान दिनुभएको छैन भनेको भएर हामीले चाहिँ त्यसलाई चाहिँ छिटो छरितो कसरी हुन्छ अगाडि बढाउनुहोस् भन्ने कुरा नि गरेका छौँ।
ल ठिक गरेको छ। ए ल
र केही सांसदले अब संसद हाम्रो चाहिँ रोकिहाल्यो, त्यसपछि अब हामी सांसदहरूले पनि त्यो कुराहरू चाहिँ सदनमा उठाउने, किन त्यो चाहिँ सूचीकृत गर्न पठाइएका जातिहरूलाई किन सूचीकृत गरिएको छैन होइन, त्यसले गर्दाखेरि राज्यमा पाउने सेवा सुविधामा चाहिँ हाम्रा चाहिँ समुदायका साथीहरूलाई चाहिँ समस्या भएको छ भनेर चाहिँ हामी त्यो कुरालाई चाहिँ हामी पनि उठाउने तयारीमा छौँ।
ए ठिक छ, कोसिस हो समस्या लागिरहेको छ। हजुर हुन्छ हुन्छ, अब हामी अन्त्यमा छौँ।
हजुर
अब एकदम टु the पोइन्टमा ल मिनाजीलाई, अब दलित महिलालाई सशक्तिकरणलाई अब सरकारले के के कार्यक्रम ल्याउनु पर्ला टु the पोइन्टमा?
सरकारले आफ्नो नीति कार्यक्रममा पार्नु पर्यो। अनि त्यही चाहिँ दलित शिक्षा, स्वास्थ्य, रोजगारीमा, राजनीतिक नेतृत्वमा, सबैमा, सामाजिक क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ सरकारले नीति सरकारको नीति कार्यक्रममा पार्नु पर्यो, नीति तथा कार्यक्रममा पार्नु पर्यो।
दलित महिलालाई के हो, शिक्षामा हो कि स्वास्थ्यमा हो कि रोजगारीमा, राजनीतिक नेतृत्वमा, यो सबैमा चाहियो। अनि बजेट
अनि बजेट त्यही अनुसारको बजेटलाई चाहिँ एलोकेट गरेर बजेट पार्नु पर्यो। अनि दोस्रो चाहिँ त्यतिले मात्रै नभएर उनीहरूलाई प्रशिक्षण दिनु पर्यो। उनीहरूलाई चाहिँ एउटा सशक्त बनाउनको लागि सरकारले विशेष ध्यान दिनु पर्यो।
ध्यान दिनु पऱ्यो। ल ठिक छ।
किनभने दलित महिलाको
अब मान्यज्यूहरूको भूमिका, मान्यज्यूहरूलाई के भन्न चाहनुहुन्छ? ल
मान्यज्यूहरूलाई त्यही हो, अघि उहाँले हामी यहाँ अघि उहाँले भने जस्तै संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गरिदिनुहोस्।
ठिक छ, अब के गर्नु पर्ला त्यतातिर नजाउँ। अनि दलित महिलासँग जोडिनु पऱ्यो, मान्यज्यूहरू जोडिनु पऱ्यो, भेटघाट।
दलित महिलासँग जोडिनु पर्यो। पाँचै के अरे यो सातै विकास क्षेत्रका सातै प्रदेशका दलित महिलाहरू, स्थानीय तहका र प्रदेशमा भएका महिलाहरूसँग जोडिनु पर्यो र उहाँहरूले कार्यक्रम बनाउनु पर्यो, सरकारसँग कार्यक्रम माग गर्नु पर्यो। र के यो जुन फेरि क्लस्टर कुरा छ, दलित महिलाहरू त्यही भएर पनि पछाडि परेका छन्। जस्तो म लुम्बिनी प्रदेश, उहाँको र मेरो त एउटै प्रदेश हो। लुम्बिनी प्रदेशमा के अरे खसारे 1 नम्बरमा छ, 2 नम्बरमा जनजाति छ, 3 नम्बरमा थारू छ, 4 नम्बरमा दलित छ। अनि त्यो भयो भने अनि भोटको आधारले त उनीहरू माथि पुग्छ, फेरि हामी पहुँचमा त पुग्दैनौँ।
ए ठिक छ, यो निर्वाचन सम्बन्धी कुरा यसलाई अलि ल ठिक
त्यसले गर्दाखेरि निर्वाचन सम्बन्धीको कुरा पनि उहाँहरूको त्यो पनि विषय हो, किनभने उहाँहरूले नै पास गर्ने पास गराउने हो मन्त्रीहरूलाई भनेर निर्वाचन आयोगको पनि उहाँहरूले पहल भयो भने त्यसरी सजिलो हुन्छ, अनि मात्रै हाम्रा समस्याहरू न्यूनीकरण हुन्छन् भन्ने मलाई लाग्दछ।
छ, लाग्छ। हुन्छ माने अब हामी अन्त्य अब यहाँको प्रतिबद्धता अब कसरी गर्ने र विशेष गरी यो 16 दिने अभियान पनि दलित महिलाहरूलाई अगाडि बढ्ने सवालमा हजुर टु the पोइन्टमा अब हामी अन्त्यमा छौँ।
होइन, यस्तो छ, अब दलित महिलाहरूको हामी समग्र महिलाको पनि कुरा गरिरहेछौँ।
एकदम एकदम बुदाको
संविधानमा भएका कुराहरूलाई तत्त लागू गर्नमा सरकारलाई चाहिँ हामी चाहिँ प्रयास गर्ने कुरा, हामीले भन्ने कुरा होइन, त्यसमा लाग्नेछौँ।
हजुर
र सकेसम्म अब यो दलितको विषयमा यो टक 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 भन्ने विषय छैन हामीलाई।
यो 16 दिन अभियान पनि के छुवाछुत सबैलाई जोडेर त्यो छलफल पनि छ।
यो 16 दिने अभियानमा खासै गरेर जस्तो उहाँहरू चाहिँ यो सञ्जालमा अहिलेको उसमा हुनुहुन्छ नि, त्यसरी गरेर सबै ठाउँमा थोरै महिलाहरू जोडिएका छौँ कि त्यति धेरै हामीले चाहे जति हामीले सोचे जति चाहिँ जोडिन सकेको जस्तो मैले चाहिँ ठानेको छैन।
हो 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 हो
सांसदभित्र पनि अब हामी सीमितमा सांसद छौँ, अहिले हाम्रो छुट्टी छ, कोही अब जिल्लामा गरिरहेको होला, कोही कहीँ न कहीँ जोडिएका चाहिँ छौँ, सांसदहरू कहीँ न कहीँ जोडिएका चाहिँ छौँ। तर पनि फेरि पनि के हो भने यो समग्र इस्युमा चाहिँ जसरी चाहिँ हामी खोजिरहेछौँ नि, जुन खालको चाहिँ सशक्त खोजिरहेछौँ नि, त्यो चाहिँ अझै पुग्न सकिरहेको जस्तो मैले मानेको छैन।
हजुर हजुर
म आफै पनि सन्तुष्ट छैन होइन।
हो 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 ठिक छ।
तैपनि चाहिँ हामी जोडिएका छौँ।
अब आउने दिनमा
आउने दिनमा अझै यसलाई चाहिँ प्रयास गऱ्यौँ भने अझै राम्रो होस् भन्ने हाम्रो चाहना छ र हामीले सकारात्मक सोचौँ। हिजो हाम्रो चाहिँ कहाँ थियो त्यतिले हामीलाई पुगेको छैन। मभन्दा पछाडिको जेनेरेसनको इच्छा अझै अर्कै खालको छ, तर पनि हामीले द्वन्द्वमा जान दिनु हुँदैन। यो जातीय कुरालाई चाहिँ राजनीतिक दलले छिटोभन्दा छिटो बुझ्न जरुरी छ र अहिले चाहिँ उदाउँदै गरेका पार्टीहरूले पनि बिना मेसोको चाहिँ दौडिरहनु भएको छ। दलितका इस्युलाई चाहिँ कसैले पनि सम्बोधन गरेन भने भोलि देशमा विद्रोह हुनसक्छ, भोलि देशले चाहिँ नराम्रो चाहिँ खालको चाहिँ क्षति बेहोर्न पर्छ। त्यस कारणले गर्दा मलाई लाग्छ हामी जुनसुकै पार्टीमा हामी लागेका छौँ, जहाँसुकै छौँ, हाम्रा राजनीतिक दललाई पनि हामी सशक्त बनाउन लागेका छौँ हिजोदेखिबाट।
पनि
र हामी पनि त्यो चाहन्छौँ कि राज्यले हेर्ने दृष्टिकोणमा जुन फरक छ त्यसलाई चाहिँ समान दृष्टिकोण आओस् भन्ने प्रयासमा हामी छौँ।
यहाँको समितिको तर्फबाट यहाँको भूमिका, यहाँको समितिबाट अब नेतृत्व
हाम्रो समितिबाट गर्ने कुराहरूमा हामी लागिरहेछौँ, लाग्छौँ पनि। हस् हस्, धन्यवाद।
लाग्छ है। हुन्छ हुन्छ, हवस् त। अब यो आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले विशेष गरी दलित महिलाको सशक्तिकरणको लागि चाहिँ राज्यले कसरी काम गर्न आवश्यक छ भन्ने सवालमा आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। आउने दिनमा यहाँहरूसँग फेरि पनि अरू विषय हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुर, हजुरलाई पनि धेरै।
धन्यवाद धेरै धेरै हाम्रा आवाजहरू बुलन्द गरिदिनु भएकोमा।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।